सो नेपाल भर्सेस वेस्ट इन्डिजमा हामीले जित्यो, ल ठिक छ। एकदमै मान्छेहरू खुसी भएन हो, historic moment, yes historic moment हो, नेपालको जुन राइज छ ठिक छ। तर मलाई एउटा मात्र कन्सर्न के छ भन्दा पक्कै पनि हामी थर्ड गेम हार्यौँ, एकदमै कन्भिन्सिङ रूपमा वेस्ट इन्डिजले जित्यो। अब यो विन जुन छ 2-1, यसले हामी धेरै भड्काउमा नहुन म आग्रह गर्छु, किनभने नेपालले कस्तो टिमसँग खेलिरहेको छ भन्दा एकदमै डाउनफल भइरहेको वेस्ट इन्डिजसँग खेलिरहेको छ। पक्कै पनि नेपालले चाहिँ अब वेस्ट इन्डिजलाई यसरी डोमिनेन्ट तरिकाले जुन सिरिज जित्यो, लास्ट म्याच हाऱ्यो भने दुईवटा म्याचमा एकदमै डोमिनेन्ट तरिकाले जितेको। यसमा चाहिँ वेस्ट इन्डिजलाई जित्नु भनेको 10/10 पर्फर्मेन्स हो भनेर म भन्न सक्दिनँ, किनभने धेरै कुरा ल्याक भइरहेको छ, विकनेसेसहरू छ हाम्रो। मैले 10मा 7 दिन चाहन्छु नेपाललाई, किनभने अस्ति भर्खरका गेमहरू जुन वेस्ट इन्डिजभन्दा पहिला जुन खेल्यो त्यसमा पनि धेरै विकनेसहरू देखिएका थिए। अझै पनि बाउन्सर बलसँग खेल्न, अझै सर्ट बलहरूसँग खेल्न अझै गाह्रो भइरहेको छ नेपाली टिमलाई। एउटा दुइटा प्लेयरले त राम्रै खेलिरहेका छन्, तर जे होस् अझै पनि एकदमै नराम्रो खेल देखिरहेको छ र जुन ब्याटिङमा पनि देखियो। बलिङमा त अझै म ठिक भन्छु, ब्याटिङ अझै सुध्रिनु बाँकी नै छ। एकदमै स्लो स्टार्ट हुन्छ, स्ट्राइक रेट कम हुन्छ खेलाडीहरूको टी20मा अभियसली। अब 9 दिनपछि वेस्ट इन्डिजसँग यो भयो, 9 दिनपछि अब क्वालिफायर छ, त्यसमा त राम्रो गर्नै पर्यो। हुन त सजिलै छ दुइटा गेम, त्यस्तो हार्ड त छैन, तर जस्ट मलाई लाग्छ कि it's very hard अब नेपालको लागि, किनभने बहकावामा आउने सम्भावना बढी हुन्छ। वेस्ट इन्डिजको डाउनफल हेरेर मलाई बढी चिन्ता छ, नेपालको राइज हेरेर खुसी भन्दा। वेस्ट इन्डिज किनभने मेरो लागि त मेरो त बेस्ट टिम पनि भएर पनि होला, नेपालभन्दा पहिला वेस्ट इन्डिज मेरो एकदमै प्रिय टिम हो, अझै पनि प्रिय टिम छ, किनभने नेपाल कहिले क्रिकेट नखेलेको बेला वेस्ट इन्डिजलाई सपोर्ट गर्दै आएको। वेस्ट इन्डिज कहाँदेखि कहाँ पुग्यो म अचम्म पर्छु। नेपालले यति ल नेपालले लास्टमा गएर लास्ट ओभरमा गएर जित्नु त छुट्टै कुरा हुन्थ्यो, यस्तो कन्भिन्सिङ रूपले जित्यो, मलाई दुःख चाहिँ त्यो लाग्यो। वेस्ट इन्डिजको डाउनफल कति भएको, नेपालको राइज अभियसली भयो, तर त्यो म्याग्निट्युडमा भएन कि नेपालले अब सबैलाई जित्छ भनेर। नेपालको लेभल अझै पनि मिडभन्दा अलि हाई भन्छु न, त्यो हाईमा गएको छैन। वेस्ट इन्डिजको एउटा दुइटा प्लेयर नखेले पनि वेस्ट इन्डिजको टिमको डाउनफल एकदमै बढी भयो, त्यसमा बढी दुःख छ मलाई। तर वेल डन नेपाल, वेस्ट इन्डिजलाई पनि वेल डन, किन लास्ट म्याच जिताइदिएर नेपाललाई केही सुधार गर्न छ भन्ने एउटा दिमागमा बसाल्यो वेस्ट इन्डिजले। तर वेस्ट इन्डिजको लागि मलाई दुःख लागिरह, आफ्नो फेभरेट टिम हो वेस्ट इन्डिज। र पछि।